खै हो, हाम्रो लागि पनि यसो भइदिँदा त ढुक्क हुन्थ्यो, छैन। यो ऐचल हान्नेले चाहिँ अनि कस्तो सजिलो भइरहेछ कि कस्तो भइरहेछ हौ? ज्यान पनि छ होइन,
ज्यानवरको दालो हेर्दा थाहा भइहाल्छ नि कस्तो हान्ने।
बेसीतिर अब देखिरहेको थियौँ 3-4 जना केटीहरू होइन, तर हामीलाई त पत्याएन कि हामीले कामै गर्दैन। यो काम नगरेर चाहिँ हामीले के गरेको होइन।
हेलो गुड मर्निङ, सेवारो हो, नमस्ते। यति बेला चाहिँ म गाउँतिर छु होइन। एकदमै अल्छी अल्छी लागिरहेछ मलाई, एकदमै अल्छी लागिरहेछ वास्तवमा भन्ने भने। खासमा यो दारी सारी काट्नु अल्छी लागिरहेछ, कपाल काट्नु अल्छी लागिरहेछ होइन। एकदमै अल्छी भएको छु होइन। त्यही छ तर गाउँले जिन्दगी है, काम चाहिँ गर्नुपर्छ अरे भन्छ। कोदालो छ मसँग, जस यो 2 केजी जति छ यो कोदालो हो होइन। यति भारी छ कि यो हुम्ला कोदालो है। मलाई उचाल्नु पनि आजकल त अल्छी अल्छी लाग्छ भनेर भन्दिनँ, उचाल्नै पर्छ होइन, त्यही भएर अल्छी लाग्छ भन्दिनँ। यो प्लास्टिक छ। विशेष गरेर आज चाहिँ असार लाग्नु लाग्नु आँट्यो असार महिना, तर खासमा यहाँ चाहिँ असार लागिसक्यो अरे होइन। सो म आलु तास्न जाँदैछु। कहिलेकाहीँ चाहिँ काम गर्नु रमाइलो हुन्छ अरे, सो आज चाहिँ काम गर्ने रमाइलो हुन्छ कि भनेर मात्र हिँडेको म चाहिँ, नत्र मलाई काम गर्ने एकदम अल्छी लाग्छ आजकल। के भएर अल्छी भएको भएको हो, म आफैलाई तनाव लाग्छ अरे अल्छी भएको देखेर होइन। जाँदैछु हौ, जस यस्तै छ हौ गाउँले जिन्दगी। अहिले राई माइलाको एकदमै चर्चा भइरहेको बेलामा राई कान्छो भएको केटो, भाँसिएको केटो आइपुगेको छ।
हुन्छ गाइजहरू।
सायद मलाई लाग्छ 5 वर्ष यता यो केटोले काम गरेको अहिले मात्रै यसपाल मात्रै हो होइन। सो राई कान्छा यसको नाम राखिदिएको छ मैले यसपाल राई माइलाको चर्चा हुँदै गर्दाखेरि।
Yes bro.
राई माइला चाहिँ सहर पस्यो, राई कान्छो गाउँ फर्क्यो।
या
त्यो पनि स्टाइल हेरौँ न ल, असार मासको खेर स्टाइल।
त्यस्तै छ गाइज, के गर्नु त अब बर्खा लाग्यो है, असार धमाधम चलिरहेछ, दुखी आत्मा काम गर्नुपर्छ, त्यही हो।
राई माइला चाहिँ सहर पसेको बेला होइन, राई माइला सहर भाँसिएको बेला राई कान्छा चाहिँ यहाँ घरमा आइपुगेको छ।
बर्खा परास भनेको त्यस्तै हो अब होइन। हो सर, भन्नु सक्नुहुन्छ।
एउटा टोपी पनि लिएर आएछ केटोले होइन। यो त खासमा काम दिँदैन पानी पऱ्यो भने है।
टोपी एकदम ब्रान्डेड छ यो, मैले दुबईको राजकुमारीले दिएको हो यो, त्यस्तै 55 करोड जति पर्छ नेपालको। त्यस्तै हो गाइस, अब अरू त यस्तै हो।
पाकिस्तानी छाला।
पाकिस्तानी छाला भन्दा छाला नै हो यो, राम्रो छ ब्रान्डेड।
आजको अनि कोदालो खने कतिको मजा आउँदैछ?
बहुत मजा आउँदैछ भाइ, बहुत।
के बोले?
के बोले होइन, अब यस्तै छ त, अब के गर्नु। राई माइलाले गाउँ छोडेर गएर अब राई कान्छा त अब काम गर्नु पर्यो, त्यस्तै छ गाइस, के हो भन्नु त होइन। असर लाग्यो, सुत्नु पाइँदैन,
म त मङ्सिर जस्तो पो लाग्नु थालेँ त आजभोलि।
गाह्रो छ बहुत काम गर्नु,
हल्का पानी चाहिँ पर्दैछ है।
पानी पर्दैछ गाइस।
अनि हाम्रो अब त्यो त हानेको त देखाउनु पर्यो नि त। अब त्यो
यता आइज न यता।
यता तल चाहिँ रोपाइ हुँदैछ है, यहाँ तलतिर रोपाइ हुँदैछ, मासतिर यहाँ भित्ता तासै यस्तरी हान्दैछ। हाम्रो अब के भन्नु, भाइहरूले यसरी तास्दैछ होइन। फेरि अब यत्तिको मान्छेले चाहिँ बुढी चाहिँ पाल्छ, तर नभएर चाहिँ यहाँ बिजोकमा एक्लै काम गर्दैछ कि, त्यही चाहिँ तनाव छ यस होइन।
बुढी के पाल्नु, तरुनी पो पाल्ने।
हे बुढी भइहाल्छ ल्याउनु त तरुनी। हेलो गाइज, खै हाइसाई पनि छैन त। ए ल ठिक छ।
खै मेल्नाको, खै मेल्नाको छैन त पकाउने।
खै हलिदार र हाम्रो ऊ चाहिँ हो। अब के गर्ने हौ साथीहरू, अब यस्तै छ अब रोपाइ भनेको।
अस्ति यार मदन मेला जाँदा होइन, ओइ मिलेन मदन मेला जाँदा होइन, ए तिमी गएको भने कम्ती डराएन हौ भिडियो बनाउनु है। आमामा आज चाहिँ अब बुढीले देख्छ र चाहिँ होइन, भरे घर जाँदा हुन्छ भने डराएको।
ए जुम पो भइरहेको रहेछ। यस्तै छ अब गाउँघरतिर होइन।
पानी पनि हल्का पर्दैछ। अब यहाँ चाहिँ अब तर अलिकति यो के हो यो कुनै यो विदेशदेखि आएको जत्तिकै यो ढाडै नरिँदै भित्ता तास्छ, अब के गर्नु होइन।
को राई कान्छा?
राई कान्छा भनेको डेन्जर हो क्या भाइ, त्यसैले च्यालेन्ज नगर्दा हुन्छ।
राई कान्छाको चाहिँ थोप्रा हेरौँ न यार।
थोप्रा यार, सलमान खानले जित्दैन, केटीहरू फ्ल्याटली फ्ल्याट लड्छ, रोडमा निस्किनु हुँदैन।
ए कहिलेदेखि त्यस्तो भयो यार?
मेरो लुक चाहिँ त अनि केटीहरू मारेको छ नि त हौ।
ए अघि भन्नु पर्थ्यो त्यस्तो भनेर साथीहरू। बिजोक पो भयो त हौ माथि भने दुई तिनजना थियो नि हिजो भेट भएको, त्यसै तनावमा बसेन। हिजो पनि अब हिजो चाहिँ भित्ता तास्नु गएको थियो होइन बेसीतिर, यसो हल्का अब कस्तो खालको थिएन भने नि कामै गर्दैन अरे, यस्तो काम गरिराखेको छु होइन।
हो काम गरिरहेको छु दाजु।
कस्तो खालको तलकै भ्यू चाहिँ राम्रो आउँछ त। अब हाम्रो चाहिँ होइन लगभग अब धेरै छैन, अब 5 घरा जति चाहिँ छ, हेर्नु सक्नुहुन्छ। उस त्यो माथिको त्यो झार अलिअलि लामो लामोसम्म चाहिँ पुऱ्याउनु पर्ने है तासेर। अब त्यो अब पानी चाहिँ हल्का पर्दैछ, त्यति हो। हाम्रो राई कान्छा चाहिँ हेरौँ न यस
राई कान्छाको काम डेन्जर छ त। आदरणीय मित्रहरू, आज हामी काम गर्दैछौँ धेरै, अप्र 10 वर्षपछि म काम गर्दैछु। सो गाह्रो गाह्रो भए तापनि रमाइलो नै भइरहेछ
गाउँको काम गर्दा।
गाउँको काम गर्दा। त्यस्तै छ।
ल ठिक छ। अब गाउँमा भनेको विकास गर्ने मान्छे नै यस्तो खालको आउनु पऱ्यो क्या होइन, अब विदेशदेखि आउनु पऱ्यो यसो होइन असारको टाइममा काम गर्नुको लागि।
हजुर सर,
म चाहिँ त्यही भन्नु चाहन्छु कि
सही बात है आपको। यस दुनियाँमा म जस्तो मान्छे त अब कोही छैन यो संसारमा, म वान पिस छु, त्यही भएर यहाँ गाह्रो भइरहेछ। सोसियल मिडियामा पनि निस्किनु खासै गाह्रो गाह्रो भइरहेछ गाइस।
खेने चाहिँ हेर्नै गाह्रो गयो।
त्यही हो,
को गर्लफ्रेन्डले निस्किनु दिँदैन अरे क्या?
ए त्यो पो यार तनाव हो त।
केटीको गर्लफ्रेन्डले होइन सोसियल मिडियामा त्यति एक्टिभ हुनु दिँदैन अरे क्या।
ए त्यस्तो भयो,
यो केटाको गर्लफ्रेन्ड अलिक खतरा छ नि त,
के गर्नु, फोन रात कटाउनु पनि गाह्रो लाग्छ हो।
अल्छी गरेर छैन यो केटाले यार। भन।
हेर्ले अल्छी गयो यो क्यामेरा मेन मिति कि। हाम्रो राई कान्छाजी, तपाईँले अब काम गर्नु कतिको सजिलो भइरहेछ?
मलाई त बस्नु पनि गाह्रो भइरहेछ यो काम त सर एकदम।
अनि यो हौ राई माइलाको एकदमै चर्चा रहिरहँदाखेरि होइन चाहिँ खासमा राई कान्छाको चाहिँ के छ त त्यसको विशेषताहरू यसो भन्नु लगा।
हजुर।
राई माइला चाहिँ अब अलिकति पुरानो टाइपको भएर उसले गाउँ छोडेर गएको, म चाहिँ अब नयाँ जेनेरेसन भएर चाहिँ अहिले यहाँ काम गर्दैछु।
वास्तवमा त्यो स्टोरीलाई हेरेर चाहिँ के सन्देश जाने खालको कुरा चाहिँ त्यहाँ भन्नु पऱ्यो तपाईँले।
गाह्रो छ,
अनि के अनि राई कान्छाले चाहिँ यसो अब भिडियो सिडियो अब खेल्ने प्लान छ कि छैन?
अफर आइरहेछ, दुईवटा मोडलिङ गर्नुपर्ने, अब अलिक भ्याएको छैन, अब असार सकेर चाहिँ अब चाँडै गर्छु र त्यो युट्युबमा आउँछ भिलेज लाइफमा, तपाईँहरू हेर्नु सक्नुहुन्छ। मेरो चाँडै आउँदैछ नयाँ गीतमा म सुट गर्दैछु, त्यो तपाईँहरूले चाँडै हेर्नु सक्नुहुन्छ त्यो भिडियो। त्यसको लागि अलिक धैर्य गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अहिले चाहिँ म कोदालो खन्दैछु गाइजहरू।
ए अनि होइन कलाकारहरूले पनि अलिअलि कोदालो खन्नै पर्छ र
त्यही हो कोदालो अब यो चाहिँ यो सुटको लागि क्या, यो अब सुट यो टक्क अलिकति यो
अब सुटिङको लागि त्यो अब।
जोड्नुपर्ने हो कि, त्यही भएर म अहिले यो यस्तो गर्दैछु। गाह्रो छ,
ल ठिक छ। अब
पेट पनि अब यस्तो भइरहेछ।
यो घटाउनु आएको होइन गाउँमा।
त्यही घटाउन आएको म मेन चाहिँ, काम नगरेको अब 5 वर्ष भएछ।
अनि तपाईँको अब यहाँदेखि उता चाहिँ बसोबास चाहिँ कता छ?
आज बसोबास मेरो अहिले ठ्याक्कै आठराईको,
होइन होइन, उता उता त यहाँ अब गाउँमा आउनुभएको, त्यहाँदेखि उता चाहिँ कता छ?
म अहिले पोखरामा बस्दैछु। पोखरामा बसेको म त्यस्तै 5 वर्ष समथिङ भयो।
अनि गाउँमा के कसो छ भनेर बुझ्नु आउँदा चाहिँ अब यसरी काममा लाएर मलाई फसायो, त्यही भएर गाह्रो छ।
ए। अनि तपाईँ हजुरको अनि यता अनि जग्गा चाहिँ कति जति होला?
जग्गा मेरो त्यस्तै छ, 5 बिघा समथिङ पुग्छ।
ए।
त्यही भएर अब
अनि अब 5 बिघा भनेपछि अनि त्यो बेच्ने कि नबेच्ने?
त्यो अहिले नबेच्ने, त्यो पछिको लागि सम्झना स्वरूप, अब पछि अब छोरा छोरी नाति पनातिहरूको लागि पनि राख्ने भएको।
ए, राखिदिएको। ल, अब गाउँघरको अब यसो मौसम अनुसन्धान गर्दा पोखराभन्दा कि यहाँ ठिक रहेछ।
त्यस्तै छ। पोखरा र अब यहाँ गाउँको चाहिँ झनै झनै एभरेजमै रहेछ, मौसमहरू मिल्छ। पोखरा पनि शीतलै हुन्छ, दिनमा एकचोटि पानी पर्छ, हरियाली नै हुन्छ।
ए, ठिक ठिकै छ।
यता पनि त्यस्तै छ, त्यस्तै उस्तै लाग्छ मलाई। तर यहाँ गाउँमा अलिक काम गर्नुपर्छ, पर चाहिँ अब त्यतिकै कुहिरहिँडेर hello hi do you love me भन्दै हिँड्नुपर्छ, बहुत गाह्रो हुन्छ।
अनि तपाईँले बिहे गर्नुभएको छ कि छैन अहिले?
म अहिलेसम्म कुमारै हो, सिङ्गल हो, स्टिल सिङ्गल।
ए। अनि ए, यसो बनाउनु भएको छैन?
छैन अहिलेसम्म, कसैले पत्याएन, त्यस भएर मैले कसैले पनि बनाएको पनि छुइनँ अहिलेसम्म। अब विचार गर्नुपर्छ बिस्तारै,
ए, अनि
जिन्दगीको गोरेटोमा हिँड्दै जानुपर्छ। मन मिल्ने थियो भने अब लभ गर्नु।
लगभग अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले म भर्खर 16 वर्ष,
ए, 16 हो। ए।
अब मङ्सिरदेखि म 17 लाग्दैछु,
ए, टाइम त अझै रहेछ।
टाइम छ।
अब हाम्रो चाहिँ यता हेर्नुहोस् है, हाम्रो चाहिँ अब यता हाम्रो चाहिँ भाइ हो कि, तर त्यो दारी पालेर मात्रै बुढो देखेको होला। अब मेरो चाहिँ खास चाहिँ भाइ नै हो। अब भाइ, अनि काम गरे कस्तो चल्दैछ?
ठिक छ, एकदम रमाइलो छ काम गराइ। अहिले खासमा के लाग्छ भने यो अहिले जुन काम गरिरहेको छु नि होइन, यो सबैले जो जसले यस्तो कामहरू गर्छन् होइन, यसलाई चाहिँ खासमा गोरु कृषि प्रणाली भन्दो रहेछ क्या।
ए।
एउटा पहिला यसो सुन्दाखेरि एउटा नेताले के भन्थ्यो भने यो चाहिँ हाम्रो नेपालको कृषि गराइ चाहिँ गोरु कृषि प्रणाली हो भनेको थियो होइन। अहिले मैले यसो विचार गर्छु हामीले काम गरेकोहरू होइन, वास्तवमा गोरु कृषि प्रणाली रहेछ क्या।
ए।
अहिले हेरौँ होइन, वास्तवमा एउटा यो चर्चाको हिसाबले, प्रचार प्रसारको हिसाबले होइन, जुनैसुकै चिजले पनि नेपालमा चाहिँ जुनैसुकै तरिकाले चाहिँ एउटा सन्देशमूलक नभए पनि प्रचार प्रसार गरेर चलाइन्छ। अहिले मानिलिउँ अहिलेको राई माइलाले चाहिँ गाउँ छोड्यो भने होइन, गाउँ आएको बाटो भन्ने मुभी छ नि त होइन, यसको पनि वास्तवमा त्यही हो। त्यसले वास्तवमा दिनु खोजेको सन्देश चाहिँ के हो त भन्दाखेरि होइन, अनि के समस्या चाहिँ औँलायो होइन, तर समस्या हुँदा हुँदै पनि समस्याको समाधान के हो भन्ने चाहिँ खै कहिले भन्दैन नि त, खोज्दैन नि त होइन। समस्या मात्रै औँलाएर हुन्छ, समस्याको समाधान पनि खोज्नु पर्यो होइन।
हामी जस्तो अब पोखरादेखि आएर गर्नु पर्यो होइन?
अनि हामी जस्तो 8-10 वर्ष पछाडि के अरे बाहिर बसेर आएर पनि यसरी असिन पसिन भएर हान्नु पऱ्यो, यत्रोसँग पसिना चुहिरहेको छ मेरो होइन, अलिक बढी गफ दियो जस्तो लाग्छ होला, तर वास्तविक कुरो त्यही हो कि हाम्रो नेपालको काम गर्ने प्रणालीहरू भन्दा पनि, काम गर्ने प्रणाली भन्दा पनि नेपालको जुन एउटा यो संविधान छ नि त, हाम्रो देशको संविधान, यसले चाहिँ वास्तवमा देशलाई पछाडि पारेको छ क्या। यो संविधानलाई चाहिँ एकदमै संशोधन गरेर चाँडोभन्दा चाँडो चाहिँ समानतावादी बनाउनु पर्यो।
अब खोजी गर्नु पर्यो होइन, अलिअलि खोजी पनि गर्नु पर्यो होइन?
त्यो चाहिँ सबै युवाहरूले चाहिँ प्रदेशीका युवादेखि लिएर जुन राई माइला भएर चाहिँ जुन विदेशीका र फर्केर आएका जति पनि व्यक्तिहरू हुनुहुन्छ नि होइन, सबैले यो कुरा चाहिँ खोजेर चाहिँ यसको समस्याको समाधान चाहिँ गर्नुपर्छ भन्ने हो मेरो होइन। आज यो एउटा सन्देशमूलक भिडियो पनि बनोस् जस्तो लाग्छ, किनभने समस्या मात्रै भनेर हुँदैन क्या, समस्यालाई मात्रै क्वेसन बनाएर हुँदैन, समस्याको समाधान चाहिँ के हो त होइन, वास्तवमा समस्या किन आइरहेछ त होइन, यो चिज पनि त खोज्नु पर्यो नि त यार, समस्यै मात्रै देखाएर त भएन होइन।
हामी जस्तो खोज्नु पर्यो क्या।
हो, हामी जस्तो खोज्नु पर्यो। अहिले ठिक कुरा गरेको यार। अब आजको हाम्रो काम यस्तै हुँदैछ, यहाँ आलु तासै हुँदैछ होइन, अनि त्यही भएर आलु तासै भित्ता तासै हुँदैछ, आजको काम यस्तै छ।
हामी जस्तो खोज्नु पर्यो।
त्यही भएर आज हाम्रो त लगभग घुमन्ते जिन्दगी भन्दा पनि हुन्छ, यता गयो कहिले उता गयो होइन, कहिले भिडियो बनायो होइन, यस्तै छ जिन्दगी। अब गाउँले जीवन, विशेष गरेर चाहिँ गाउँले जीवन चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ भिलेज लाइफ छ, युट्युब च्यानलको नाम पनि भिलेज लाइफ हो होइन, गाउँले जीवन चाहिँ यस्तै हुँदो रहेछ क्या वास्तवमा।
थाहा भयो। अब हेर्नुहोस्, यो चाहिँ हिजो तासिसकेको ल। अब त्यहाँदेखि यता प्लोटमा हामी यता आएको हो। अब यहाँ अब धान त खासै फल्दैन होला। अब त्यत्रो अब 10 वर्ष अब पोखरा बसेर आएको होइन, अब यसो अब हल्का खेती पनि गर्नु पर्यो होइन, त्यही भएर अब धेरै त फल्दैन।
आजको विशेष भिडियो चाहिँ विशेष किन यहाँ सुन्न,
त्यस्तै अब 12-13 मुरी चाहिँ फल्छ होला।
आजको भिडियो चाहिँ किन विशेष छ भने विशेष गरेर हाम्रो राई कान्छा पनि आएको छ होइन। राई माइला परदेशी हो होइन, राई कान्छा गाउँ आयो होइन। राई कान्छा चाहिँ गाउँभित्रको उपलक्ष्यमा पनि यो भिडियो हो होइन। एकदम यस रमाइलो भइरहेको छ आज।
अब तपाईँहरूले देख्नुहुन्छ ऊ कसरी काम गर्दैछ अब होइन। अब यता तल देख्नुहुन्छ होइन, के यता तलतिर चाहिँ अब अगुवाहरू चाहिँ अलिक छिटो रोपेको रहेछन्। अब किन हो अब मौसम पनि अब घाम लाग्ला लाग्ला जस्तो छ र कि किन हो छिटो गरेको, अब त्यो चाहिँ थाहा भएन होइन। तर अब ठिकै हो, अब रोप्दैछन्। अब हाम्रो यता चाहिँ तासै हुँदैछ है, भित्ता तासैहरू।
आइतबारको भएर के भन्दा चाहिँ टक्क अब यस्तो काम गर्ने हो, खाने हो, बस्ने हो होइन, हिँड्ने हो, रमाइलो गर्ने हो, जिन्दगानी भनेको यस्तै हो।
एउटा केटी ल्याउने अरे केटोले होइन।
अनि
एउटा केटी ल्याउनु पऱ्यो, कुइरेनी एउटा भन्ने आश छ। मेरो अलैँची छ लगभग 70देखि 80 मन जति फलाउँछु म वर्षमा। सधैँ बस्नुपर्छ।
अब 10 वर्ष पछाडि आएको होइन राई कान्छा। अब त्यही हो काम, अब उसले काम चाहिँ हाँसी खुसी गर्दैछ। काम गर्दा उसले आफैले फिल भएको रहेछ, यस्तो गाउँमा काम गर्नु पर्दो रहेछ, अनि गाउँमा हल्का ऊ केही हुँदो रहेछ भनेर ऊ आएको छ। 10 वर्ष पछाडि आएको छ राई कान्छा होइन।
हजुर, 10 वर्षपछि आएर काम गर्दैछु।
त्यही हो,
यो एक्सपिरियन्स पनि भयो, ट्रेनिङ पनि हुँदैछ मेरो, र रमाइलो भइरहेछ।
ठिकै हो। अब यहाँको धान फलेपछि चाहिँ के उता लाने कि बेचेर जाने?
यो अब अलिअलि बेचिन्छ, एक भाग खाइन्छ, 3 भाग चाहिँ 2 भाग चाहिँ बेचिन्छ।
ए
किनभने अब खासै धेरै छैन नि त, अब एक्लैले खानुपर्ने सक्दैन।
यता हेर्नुहोस् कहाँ कहाँ कति चाहिँ फल्दो रहेछ है। ठाउँ यस्तो छ। अब तासेर लगभग सकिसकेको हो, अब धेरै छैन।
यो चाहिँ हाम्रो नेपालको पूर्वी भागको होइन, सुदूर पूर्व भन्ने ठाउँ हो। अनि सुदूर पूर्वमा चाहिँ खासमा यस्तो कृषि प्रणालीहरू चाहिँ खासै सिस्टमेटिक केही पनि देखिँदैन होइन। यस्तै फेचाक फुचुक होइन, पेचाक पुचुक होइन, अथवा त्यस्तो अर्थ पनि छैन यहाँनिर काम गरेर होइन। तर पनि यो पेचाक पुचुक अब समाज जता हिँड्यो त्यतै हिँड्नुपर्छ भन्ने हिसाबले काम गरेर चाहिँ यस्तै छ गाउँले जीवन।